नमस्ते पदम सर, आराम हुनुहुन्छ? तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रशान्त सर, यस सुनौलो अवसर जुराउनु भएकोमा, छोटो अन्तर्क्रिया कार्यक्रममा सरिक गराउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र म आज यहाँ हामी के को लागि बस्दैछौँ भने तपाईँले पछिल्लो अवस्थामा नेपालको राजनीतिक अवस्थामा कसरी निहालिराख्नु भएको छ?
धन्यवाद प्रशान्तजी। अहिले हामी यो प्रदेशको भूमिमा छौँ। प्रदेशको भूमिमा भए पनि हामी हाम्रो परिवार सकुशल भए तापनि हामीले देशको राजनीतिक अवस्था देख्दा एकदमै दुखी अनि चिन्तित महसुस हामी सबैले गरिराखेका छौँ। किनभने अहिले भर्खरै आएको नयाँ दललाई विभिन्न किसिमका आक्रमणहरू भइरहेको हामीले देख्न सुन्न पाइराखेका छौँ। र अहिले तत्काल अमेरिकाको एक कार्यक्रममा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू एक कार्यक्रममा सरिक हुने शुभकामना अथवा एउटा अन्तर्क्रिया कार्यक्रममा भेला हुने अवसरमा पनि त्यहाँ अनौठो किसिमको व्यवहार देख्न पाइयो। देशको सम्माननीय प्रधानमन्त्रीज्यू सामेल हुने कार्यक्रममा, परराष्ट्र मन्त्री सरिक हुने कार्यक्रममा चाहिँ त्यहाँ विविध कारणवश अरू असुरक्षाको कारण देखाएर चाहिँ कार्यक्रम स्थगित भएको सुन्न पर्दा एकदमै दुखी महसुस पनि भएको छ।
साथै परराष्ट्र मन्त्री, तपाईँलाई यो पछिल्लो अवस्थामा आएको यो सहकारीको विषयमा विभिन्न किसिमको प्रश्नहरू रासोपाका सभापति रवि लामिछानेज्यूलाई उहाँलाई विभिन्न किसिमको आरोप प्रत्यारोप गरेर यो संसदीय समितिको छानबिन गठन पनि गरेको थियो। यसले प्रतिवेदन पनि ल्याएको छ। करिब करिब 1100 पृष्ठको प्रतिवेदनले तपाईँले सायदै पढ्न भ्याउनु भएको छैन होला, त्यसलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
हामी यो प्रदेशको भूमिमा बसेर त्यति धेरै लामो पृष्ठभूमि पढ्ने अवसर त पक्कै पनि हामीलाई छैन, त्यो समय हामीलाई उपलब्ध हुन अलिकति असम्भव नै छ। तर सरसर्ती बाहिर मिडियामा आएर हामीले सुनेअनुसार र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू विभिन्न अन्तर्वार्तामा गएर बोलेको, विभिन्न अन्तर्वार्ताहरू हेरेको आधारमा हामीले चाहिँ मूल्याङ्कन गर्दा त्यसमा चाहिँ हामीले राष्ट्रिय नेकपा एमालेका तत्कालीन छानबिन समितिका अध्यक्ष सूर्य थापाको अन्तर्वार्ता पनि हेरियो। उहाँको अन्तर्वार्तामा केही कुराहरू चाहिँ प्रतिशोधात्मक किसिमको चाहिँ प्रतिक्रिया उहाँको हामीले महसुस गरिराखेका छौँ, जसमा जगदीश खरेलज्यूको च्यानलमा गएर उहाँले चाहिँ क्लियर रूपमा चाहिँ उहाँले के भन्नुभएको छ भने उहाँ चाहिँ सहकारीबाट ल्याएको रकममा चाहिँ अपचलनमा चाहिँ उहाँको कुनै पनि संलग्नता नदेखिएको भन्ने उहाँले अन्तर्वार्तामा बोलिराख्नु भएको छ। फेरि त्यही प्रश्नको उत्तरमा अर्को प्राइम टेलिभिजनमा आएर उहाँले अर्कै किसिमको आशयबाट चाहिँ उहाँ बोलिराख्नु भएको छ। अहिले पनि हामीले अरू ससाना मिडियाहरूमा देख्दाखेरि उहाँ चाहिँ अलिकति बायस भएर चाहिँ अन्तर्क्रिया अन्तर्वार्ताहरू दिएको हामीले देखिराखेका छौँ। तर हामीले सरस्वती बुझ्दाखेरि हिजो प्रतिनिधि सभाको संसदमा तात्कालीन प्रतिपक्षका सांसद अथवा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन कुमार थापा र हालका गृहमन्त्री रमेश लेखकज्यू अन्तर्वार्ता त्यस संसदीय संसदमा बोल्नुभएका कुराहरू हामीले त्यसलाई हामीले चाहिँ पहिला आकलन गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले चाहिँ पहिला मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कुन विषयमा उहाँहरूले संसदमा उठेर चाहिँ संसद अवरोधसम्म 2-3 महिनासम्म संसद अवरोध गर्नुभयो, त्यो घटनाक्रमलाई हेर्दाखेरि जुन रवि लामिछाने सहकारी ठगीमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न छन् भनेर उहाँहरूले चाहिँ संसदीय छानबिन समितिको माग गर्नुभयो।
तर प्रतिवेदनमा त त्यस्तो देखिएन,
तर प्रतिवेदन त्यसको ठ्याक्कै विपरीत के आइदियो भने प्रतिवेदनमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको कुनै पनि हस्ताक्षर, केवाइसी फर्म, उहाँले चाहिँ मैले ऋण माग फारम भरेको कुनै पनि प्रमाणहरू फेला पारिएन।
माग फारम भरेको नदेखिएको।
तर त्यो प्रतिवेदनले त्यस कुरामा चाहिँ क्लिन चिट दिएको हामीले स्पष्ट रूपमा देख्न सकिन्छ। तर त्यसमा हामीले जोडेर तर लगाएर तर गोर्खा मिडिया नेटवर्कमा कोही व्यक्तिले गोर्खा मिडिया नेटवर्कमा चाहिँ पैसा लग्यो सहकारीबाट र त्यो सहकारी लगेको पैसा गोर्खा मिडिया नेटवर्कमा पुग्यो। त्यो रकम त्यो अपचलन गर्नेमा चाहिँ रवि लामिछानेलाई पनि अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर त्यो दुई किसिमको चाहिँ दोभाषे प्रतिवेदन तयार भएको छ। त्यसमा चाहिँ पक्कै पनि जुन मुद्दा उठान गरेर चाहिँ संसद अवरोध गरिएको थियो, नेपाली समिति बनाइयो, नेपाली काङ्ग्रेसले त्यो किसिमको हत्कण्डा अपनायो, तर त्यो हिसाबले उहाँले क्लिन चिट पाएकै हो।
समिति बनाइयो,
तर अहिले त्योभन्दा माथि गएर राजनीतिक प्रतिशोधका आधारमा अहिले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ दोषी करार गर्नको लागि विभिन्न राजनीतिक प्रतिशोधका आधारमा उहाँहरूले त्यो खाएको, घुमाएर खाएको, यसरी खाएको भनेर उहाँहरूले आफ्नो आफ्नो राजनीतिक रोटी सेकाउनका लागि यो किसिमको हत्कण्डा अपनाइराख्नु भएको मैले महसुस गरिराखेको छु।
यदि रवि लामिछानेले यो प्रमाणित गर्नुभयो भने गगन कुमार थापालाई उहाँले च्यालेन्ज पनि गर्नुभएको थियो, यदि प्रमाणित भयो भने म राजनीति छाड्छु, यदि प्रमाणित भएन भने तपाईँले छाड्नुहुन्छ भन्ने पनि उहाँले च्यालेन्ज जस्तो गर्नुभएको थियो। अब गगन कुमार थापाको राजनीति चाहिँ कसरी जान्छ, तपाईँले कसरी हेर्नु भएको
अब हामीले सरसरी रूपमा अहिलेको नेपालको राजनीतिक घटनाक्रममा हेर्दा 2062-63को जनआन्दोलनको नेतृत्व गरेको व्यक्तिलाई हामीले राजनीति नै छोड्नुपर्छ भनेर त्यसरी हामीले भन्न नमिल्ला, तर चाहिँ उहाँ चाहिँ केही सुध्रिनुपर्छ अलिकति। उहाँले चाहिँ बोल्दाखेरि हिजो एमसिसीको विषयमा पनि उहाँले त्यस्तै किसिमका अभिव्यक्तिहरू दिनुभयो, त्यो आफैलाई भारी पर्यो। उहाँले माफी पनि कतिपय कोही मिडियामा गएर उहाँले माफी समेत मागिसक्नु भएको छ, म सुध्रिनुपर्छ, मेरो बोलीलाई मैले सम्हाल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर अहिले नयाँ पार्टीहरू आइरहेको अवस्थामा पनि उहाँले यसरी प्रतिशोध साधेर त्यो नयाँलाई चाहिँ बहिष्कार गर्न खोज्नुहुन्छ भने उहाँहरूलाई यो घातक हुनसक्छ। यसमा उहाँ तर हामीले यो भन्दै गर्दा उहाँले राजनीति छोड्नुपर्छ भनेर हामीले यसरी भन्न चाहिँ नसकिएला, तर चाहिँ उहाँले नैतिक हिसाबले चाहिँ उहाँले आफूले आफूलाई मूल्याङ्कन चाहिँ पक्कै पनि गर्नु पर्यो।
छ? दुई दिन अगाडि मात्रै रासोपा केन्द्रीय कार्यालय वनस्थलीमा केही प्रहरीले रेकी गरेको, यावत कुराहरू मिडिया ट्रायल गरेको भन्ने कुरा पनि आयो। अब यसलाई चाहिँ तपाईँले कसरी हुन्छ? त्यहाँ अब मिडियाकर्मीहरू, रासोपाका शुभचिन्तकहरू एकदमै धेरै मात्रामा उपस्थित हुनुहुन्थ्यो, सायदै उहाँहरू शुभचिन्तक भएर नै होला।
एकदमै अहिलेको घटनाक्रमको घटना वस्तुस्थितिको प्रश्न उठाउनुभयो तपाईँले। हामीले पनि सामाजिक सञ्जालमा देखेकै हो। सायद हामी नेपालमा बसिराख्नुभएका जनसमुदायभन्दा अलिकति हामी बढी नै अपडेट हुन्छौँ होला जस्तो लाग्छ मलाई। हामी परदेशमा भएको, हामीलाई इन्टरनेटको चाहिँ सिधा सुविधा भएको कारणले गर्दा हामी त्यसमा चाहिँ अझ नेपालमा बसिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताहरूभन्दा हामी अलि छिटो अपडेट हुन्छौँ जस्तो मलाई महसुस हुन्छ। त्यस अनुरूप हामीले पनि त्यो न्युज हालेको 1-2 मिनटमै हामीले चाहिँ त्यो न्युज चाहिँ हामीले हेर्न सक्यौँ र भ्यायौँ। त्यसै क्रममा त्यहाँ विभिन्न मेन स्ट्रिम मिडियाहरूमा विभिन्न अभिवक्ता न्यायाधीशकै नाम राखेर चाहिँ पक्राउ पूर्जी जारी भएको भनेर विभिन्न न्युजहरू आए। न्युजहरू आइसकेपछि रासोपा शुभचिन्तकहरूले चाहिँ केही अभियानहरू चलाए। सबै भेलीभित्र भएका पब्लिकहरू कोही त्यसरी चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ भने चाहिँ भेली नछोड्नु होला र रासोपाको कार्यालयमा सम्पर्क गर्नुहोला भनेर धेरै सामाजिक सञ्जाल एकदमै एक घन्टाकै बिचमा चाहिँ धेरै तातिएको तपाईँले पनि सायद देख्नुभयो होला। त्यही अनुरूप अब त्यसमा मिडिया ट्रायल गरेको रहेछ। मिडिया ट्रायल गर्ने, मिडिया ट्रायललाई पनि हामीले कसरी बुझ्ने? मिडिया ट्रायल भनौँ भने पार्टी कार्यालयका वरिपरि, कम्पाउन्ड वरिपरि चाहिँ र सभापतिज्यूको निवास वरिपरि चाहिँ सुरक्षाकर्मीहरू तैनात छन्। त्यसलाई हामीले कसरी मिडिया ट्रायल मात्रै भन्न सकिन्छ र? त्यही अनुरूप त्यहाँ ठुलो मास्क चाहिँ जम्मा भयो। त्यो जम्मा भएको मास्कले गर्दाखेरि अलिकति सरकार पछि हटेको जस्तो महसुस चाहिँ भयो। तर चाहिँ यो एकदमै गलत हो, अन्याय होइन। दोषी छन् भने कारबाही गर्नुपर्छ, प्रमाण जुटाएर कारबाही गर्नुपर्छ। अनावश्यक रूपमा मान्छेलाई हतोत्साहित बनाउनु चाहिँ लोकतन्त्रमा पाइँदैन, यो एकदमै अन्याय हो।
हस् पदम सर, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रशान्तजी, तपाईँले यो सुनौलो अवसर दिनुभएकोमा।